कुनै नेपाली नागरिक भिजिट भिसामा जाँदै गरेको नागरिकलाई, कागज पुगेको मान्छेलाई कुनै नेपाली मेरो अधिकृतले कसैले पनि फर्कायो भने उजुर गर्नुहोस् भनेर फेरि आज पनि भन्छु म, उजुर गर्नुहोस्, जसले फर्काएको त्यसैको पैसामा टिकट काटेर पठाउँछौँ भनेर मैले भनेको छु। मैले केही दुईजना नागरिकहरूलाई त त्यसरी पठाएँ पनि र अहिले पनि भन्छु, यति गर्दा पनि कतिपय नागरिकहरू अझै पनि बिचौलियाको शरणमा पुगेका भन्ने समाचारहरू आउँछन्। कसैलाई पनि निर्धक्क भएर तपाईँ जानुहोस्, कसैले रोक्यो भने भिजिट भिसामा जाँदा तपाईँलाई कसैले रोक्यो भने त्यसको जिम्मा अध्यागमन विभागले लिन्छ। कुनै पनि मान्छे भिजिट भिसामा तपाईँको हैसियत जाँचेर तपाईँ जाँदै तपाईँ त महिला हुनुहुन्न बहिनी, कहीँ घुम्नु भएर हिँड्छ भनेर फर्काउने त हो नि हिजो। अनि अरू कुनै बिचौलियाको अरू कुनैको सहारामा गएपछि जाने हो, रोकिएको त कोही पनि छैन। 10 महिनादेखि म जुन दिनदेखि आएँ मैले त्यो भनेको छु। अब कसैले त्यति गर्दा गर्दै नि भन्छ म कहाँ उजुर गर्न आउँदैन भने त मैले के गरौँ त? मैले के भनेको छु पब्लिकली आज पनि भने, कुनै पनि भिजिट भिसामा जाने नागरिकलाई मेरो कुनै पनि अध्यागमन अधिकृतले फर्कायो हिजोका जस्तै गरेर भने म कहाँ आउनुहोस्, तपाईँको क्षतिपूर्तिसहित उडाइदिने जिम्मा मेरो भयो। मैले पब्लिकली भनेको छु यो। अब त्यति भन्दा नि आउनुहुन्न कोही, थाहा मेरो नलेजमा भएन भने मैले के गरौँ ल भन्नुहोस्। मेरो क्लेम हो, मैले पब्लिकली भनेको छु। फेरि आज मात्रै होइन, सयौँ पटक तपाईँको मैले र 4-5 पटक त तपाईँहरू जस्तो पत्रकार साथीहरूको मिडियामा पनि मैले के भनेको छु भने कसलाई रोक्यो त्यो म कहाँ आउनु पर्यो र उसको टिकट काट्ने व्यवस्था जसले रोकेको त्यसैको खर्चमा। मैले दुईजना नागरिकलाई त मेरा अफिसरहरूलाई तिमीहरूलाई समातेर अख्तियार पठाउँ कि तपाईँको चाहिँ भनेपछि गल्ती स्वीकार गरेर टिकट काटेर पठाए। यसमा जोडिएका धेरै पात्रहरूसँग भएका विषयहरू मैले उजागर गरिदिएको छु। यसमा एयरलाइन्सहरू कसरी संलग्न छन् तपाईँहरूले हेर्नुभयो होला न्युज। मैले पर्यटनलाई भने, ट्राभल एजेन्सीहरू कतिलाई त मैले आफै समातेको छु यहाँ गएर, तपाईँहरूले हेर्नु भएको छ होला, न्युज पनि लेख्नु भएको छ कति होइन। कति मान्छे एयरपोर्टबाट फर्केका मान्छेलाई यहाँ बयान लिएर त्यसपछि गएर तिनीहरूको टिकट काट्ने ट्राभल एजेन्सीलाई कति त तपाईँहरू कहाँ हामी दिँदैन खबर हुन्न। हरेक दिन जसो यहाँ हाम्रो टिमले कति मान्छेका पैसा फिर्ता गराइदिएको छ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
खास गरेर यो अध्यागमन प्रशासनलाई अलिकति तपाईँको चाहिँ रिफर्मको एउटा मिसनकै रूपमा हामीले यो सामान्य मात्रै होइन कि अलिकति रिफर्मको एउटा अभियानै हामीले सञ्चालन गरेका छौँ। पछिल्लो समय हेर्नुभयो भने हामीले भिजिट भिसाको जुन यो एक खालको अब एउटा स्क्याम पनि भनौँ, एक खालको अब मुलुकको बदनामी पनि भनौँ होइन, योसँग जोडिएर आएका विभिन्न विषयहरू थिए। हामीले यो पोलिसीका कारणले पनि भएको, यो व्यवस्थापन अव्यवस्थापन अरू विभिन्न कारणहरू पनि छन्, तर त्यसमा मेजर कुरा चाहिँ यो मान्छेलाई हैसियत जाँचेर गर्ने तपाईँको चाहिँ यो व्यवहार, कहिले चाहिँ महिला भएका कारणले सक्दैनस्, कहिले त के भएका कारणले सक्दैनस् भनेर हामीले एक खालको भनौँ न आजको सभ्य समाजलाई नसुहाउने खालका विभिन्न उर्दीहरू, फरमानहरू, निर्देशिकाहरू, निर्णयहरू गरेका कारणले पनि त्यस्तो भएको थियो। त्यसलाई रिफर्म गरेर त्यस्तो गर्न हुँदैन। नागरिकको बिचमा कानुनले दिएको एउटा बालिका नागरिकलाई अन्यथा प्रमाणित नभएसम्म विभेद गर्नु हुँदैन। त्यो चाहिँ आजको सभ्य समाज मानवाधिकार कुनै पनि दृष्टिकोणले सुहाउँदैन भन्ने हिसाबबाट हामीले त्यो रिफर्मबाट हामीले यो अभियान सुरु गरेका थियौँ। त्यसपछि हामीले हाम्रो मुलुकमा हामी सधैँ हाम्रा नेपाली नागरिकहरूलाई विदेश जानेलाई मात्रै गए के गरे भनेर खेदो खन्यौँ। अब सबै बहस त्यतातिर भयो, तर विदेशी नागरिकहरू नेपालमा आएर के गर्छन्, कसरी बस्छन् भन्ने कुरा एकदमै अध्यागमनको कमजोर प्रायोरिटीमा परेको विषयलाई हामीले एकदमै विदेशी नागरिकहरूको अनुगमन गर्ने कुरालाई हामीले सिस्टम बनाएर अहिले कार्यान्वयनमा छौँ। अब भलै यो पूर्ण रूपमा कार्यान्वयनमा आउन यसले नतिजा दिन केही समय लाग्ला। अब हामी यसलाई अभियानको रूपमा देशभरिका सरकारवालाहरूलाई जोड्ने, सर्भिस प्रोभाइडरहरूलाई जोड्ने काम हामीले अहिले गर्दैछौँ र अनुगमन पनि हामीले तीव्र बनाइरहेका छौँ। अहिले यस बिचमा पनि हामीले धेरै गैरकानुनी क्रियाकलापमा संलग्न भएका विदेशी नागरिकहरूलाई हामीले कारबाही चाहिँ गरेका छौँ र 77 जिल्लाका संयन्त्रहरूलाई पनि अलिकति परिचालन गर्ने हामीले प्रयत्न गरेका छौँ। अब ट्रेकिङ पर्मिट लगायतका कामहरूमा विभागमा आउनै नपर्ने, इन्टरफेस हुनै नपर्ने हिसाबले हामीले तोकिएको टाइममा हुने एसुरेन्स साइट भनेका छौँ। कुनै नेपाली नागरिक भिजिट भिसामा जाँदै गरेको नागरिकलाई, कागज पुगेको मान्छेलाई कुनै नेपाली मेरो अधिकृतले कसैले पनि फर्कायो भने उजुर गर्नुहोस् भनेर फेरि आज पनि भन्छु म, उजुर गर्नुहोस्, जसले फर्काएको त्यसैको पैसामा टिकट काटेर पठाउँछौँ भनेर मैले भनेको छु। मैले केही दुईजना नागरिकहरूलाई त त्यसरी पठाएँ पनि र अहिले पनि भन्छु, यति गर्दा पनि कतिपय नागरिकहरू अझै पनि बिचौलियाको शरणमा पुगेका भन्ने समाचारहरू आउँछन्। कसैलाई पनि निर्धक्क भएर तपाईँ जानुहोस्, कसैले रोक्यो भने भिजिट भिसामा जाँदा तपाईँलाई कसैले रोक्यो भने त्यसको जिम्मा अध्यागमन विभागले लिन्छ। तपाईँले कुनै अनावश्यक चाहिँ दुःख पाउनु पर्दैन, त्यो हामीले भनेका छौँ। र यो ट्रेकिङ पर्मिट लगायतका कुराहरू हामीले पूर्णतया अनलाइन गरेका छौँ। कोही पनि यहाँ आउनु पर्दैन। अब हाम्रा हरेक सेवाहरू अनलाइन भइसकेका छन् र त्यसमा पनि अहिले सरकारको परिवर्तित सन्दर्भमा वर्तमान सरकारले एकदमै सेवा प्रवाह र सुशासनलाई एकदमै जोड दिएको। हामीले त पहिलेदेखि अध्यागमन विभागले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरेका हौँ। यो भिजिट भिसा लगायतका यी विषयहरू पनि सुशासनसँगै जोडिएर आएका थिए र यो सेवाग्राहीहरूले के अरे यो सर्भिस चाहिँ तपाईँको प्रम्प्ट सर्भिस पाएनन्। तपाईँको त्यसका कारणले गर्दा हामीले हाम्रो सर्भिसलाई ट्र्याकिङ गर्न पनि सकेनौँ। कसले कति काम गर्छ, काम नगर्नेको बिचमा विभेद पनि भएन। त्यसले गर्दा चाहिँ हाम्रो रिसिपिएन्टहरू अथवा सर्भिस सिकरहरूले चाहिँ राम्रो सर्भिस पाएनन् भन्ने जुन तपाईँको चाहिँ एउटा आवाज थियो, त्यसलाई चाहिँ रिफर्मको एउटा मेजर एजेन्डाको रूपमा वर्तमान सरकारले आफ्नो तपाईँको 100 दिनको कार्यसूचीमा जुन 100 बुँदेको रूपमा प्रकाशित भएको थियो त्यसमा पनि समावेश गरेको थियो। त्यो भएको हुनाले हामीले अब चाहिँ तपाईँको हाम्रा सेवाग्राहीहरूले चाहिँ आफूले एप्लाई गरेको जुनसुकै सेवा विभागमा एप्लाई गरेको, आफूले एप्लाई गरेको आफ्नो काम कहाँ पुगेको छ, त्यो कामको स्टाटस के छ भन्ने कुरा जहाँसुकै बसेर कसैले यहाँ आएर एप्लिकेसन गर्यो, अब चियाखाना सिंहदरबारमा गयो भने मेरो एप्लिकेसन चाहिँ त्यतैतिर घुम्दैछ भने पनि आफ्नो मोबाइलबाट मेरो काम सकियो कि एप्लिकेसन कति बेर लाग्दैछ, कहाँ पुग्यो भनेर हेरेर सकियो भनेपछि आउन पनि सक्ने भयो। त्यसले मानिसहरूको अरू अतिरिक्त समयको पनि बचाउ हुने भयो भने हामीले पनि अघि उहाँले बताइसक्नु भएको छ म्यानेजरियल पर्सपेक्टिभबाट कुन कर्मचारीले कति सेवा दियो, कसरी रोक्यो भन्ने कुरा सबै अडिट गर्न पनि सकिने भयो। र बाहिर बसेका नागरिकहरूले पनि यो हामी कहाँ इटिए पनि अघि उहाँले सोध्दै हुनुहुन्थ्यो, तपाईँको चाहिँ यो कहिले चाहिँ तपाईँको 5-7 दिन स्वीकृत नहुने, कहिले कति हुने होइन, यो सबै चिजहरूलाई चाहिँ हामीले यस्तो आरोपहरू नआओस् र जति पनि छ त्यसको प्रम सर्भिस होस् र त्यसको ट्र्याकिङ गर्न सकियोस् भनेर त्यो पनि संसारभरि जहाँसुकै बसेर तपाईँसँग भएको आफ्नो तपाईँको गजेटबाट तपाईँले आफ्नो सेवा कहाँ पुगेको छ भनेर ट्र्याकिङ गर्न सक्ने कुरा हामीले कार्यान्वयनमा ल्याएका छौँ। यो यहाँहरूलाई जानकारी गराउँ भनेर हाम्रा सबै सेवाग्राहीहरूलाई जानकारी पनि होस् भन्ने हिसाबले आज हामीहरूले यहाँलाई सानो जानकारी दिन बोलाएका हौँ। र अघि उसको कुरा गर्दै हुनुहुन्थ्यो, अब हामी बिस्तारै अब हामी यो ऱ्यान्डमली आउने होइन कि अलिकति यसलाई एडभान्स पनि बनाउनु पऱ्यो भनेर हामी सम्भवतः अब 1-2 महिनापछि हामी कहाँ तपाईँको एपोइन्टमेन्ट लिएर मात्रै, त्यो मान्छे कोही दिनभरि लाइन बस्नु पऱ्यो, स्लटको एपोइन्टमेन्ट दिएर मात्रै हामी अब डिजिटल्ली तपाईँको एपोइन्टमेन्ट लिने र त्यो आफ्नो तोकिएको समयमा आएपछि, जस्तै कुनै कोही कोही दिन हामी 500 जनालाई सेवा दिन्छौँ तर सबै 10 बजे 500 जना आउँछन्। त्यसले गर्दा के भयो भने हरेक त्यो 10 बजे आएको मान्छे पनि हामी दिनभरि काम पनि गरिरहेछौँ। त्यसो भएको हुनाले हामी त्यसलाई नि 500 वटा सर्भिस छ भने हामी तपाईँको 100 जनालाई 10 बजेदेखि 11 बजीसम्म बोलाउँछौँ अथवा 9 बजेदेखि 11 बजीसम्म बोलाउँछौँ। त्यो हिसाबले हामी त्यसलाई एपोइन्टमेन्ट लिएर मात्रै आउने, त्यो अलिकति यसलाई मान्छेहरूको समय बचत गर्ने र कामलाई पनि प्रम्प्ट हिसाबले गर्ने हिसाबले अब हामी अर्को नेक्स्ट स्टेप भनेको हामी अब त्यो हिसाबले हामी रिफर्म गर्दैछौँ। यसमा के छ भने तपाईँको तिनवटा सिस्टमहरू यसमा प्रयोग भइरहेछन्। एउटा हाम्रो नेपाली पोर्ट, एउटा तपाईँको चाहिँ अब यो गेटवे प्रयोग गर्ने एनसिएचएलको सिस्टम, सम्बन्धित ब्याङ्कका सिस्टमहरू भए, त्यसपछि गएर हाम्रो रेभेन्यू म्यानेजमेन्ट सिस्टम छ। यी चारवटा सिस्टमको बिचमा कतै न कतै ल्याप्सेसहरू हुँदाखेरि चाहिँ तपाईँको केही सेवाग्राहीहरूको मल्टिपल तपाईँको कार्ड स्वाइप भएको घटना हामीले थाहा पायौँ। किनभने यो डिजिटल पेमेन्ट गर्ने र कार्डबाट पेमेन्ट गर्ने कुरा हाम्रा लागि पनि हामीले पनि नयाँ सुरु गरेका थियौँ। अब कुनै पनि काम सुरु गर्दाखेरि केही समय अलिअलि त्यसले पेनफुल पनि हुन्छ, केही इररहरू पनि आउँछन्। त्यसपछि हामीले हाम्रो सिस्टममा धेरै सुधार पनि गऱ्यौँ। एउटै पासपोर्ट नम्बर र आइडी नम्बरबाट तपाईँको एउटा विदिन पिरियड अफ टाइम चाहिँ मल्टिपल लगइन गर्न नहुने व्यवस्था सिस्टमले नै रेस्ट्रिक्ट गरेपछि त उसले फेरि पेमेन्ट गर्न सक्ने भएन। त्यो हामीले सुधार गरेका छौँ भने तपाईँको एनसिएचएल लगायत अरू सिस्टमहरूमा हामीले त्यहाँ आइडेन्टिफाई भएका कुराहरू पनि सुधार गर्न लगाएका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब यो चिजमा धेरै सुधार त भइसकेको छ र कहीँ कहीँ इरर आयो भने त्यसलाई हामीले करेक्सन गर्ने, किनभने यो त निरन्तर सुधार गरेर मात्रै जाने, सुरु नै गरिएन भने त कहिल्यै पनि हुँदैन। केही समय त यसका केही ल्याप्सेसहरू पनि आउँछन्। डिजिटल पेमेन्टमा पनि त्यही भएको हो। तर अहिले मलाई लाग्छ पछिल्लो दिनमा त्यो समस्या धेरै कम भएको छ। तर त्यसलाई पनि हामी अब पूर्ण रूपमा चारवटै सिस्टममा देखिएका तपाईँको ल्याप्सेसहरूलाई चाहिँ अहिले हामीले काम गरिरहेको अवस्था हो। मैले त अहिले दावै गरेको छु नि, कुनै पनि मान्छे भिजिट भिसामा तपाईँको हैसियत जाँचेर तपाईँ जाँदै तपाईँ त महिला हुनुहुन्न रहेछ बहिनी, कहीँ घुम्नु भएर हिँड्छ भनेर फर्काउने त हो नि हिजो। अनि अरू कुनै बिचौलियाको अरू कुनैको सहारामा गएपछि जाने हो, रोकिएको त कोही पनि छैन। अहिले होइन, भएकै छैन नि। 10 महिनादेखि म जुन दिनदेखि आएँ मैले त्यो भनेको छु। अब कसैले त्यति गर्दा गर्दै नि भन्छ म कहाँ उजुर गर्न आउँदैन भने त मैले के गरौँ त? मैले के भनेको छु पब्लिकली आज पनि भने, कुनै पनि भिजिट भिसामा जाने नागरिकलाई मेरो कुनै पनि अध्यागमन अधिकृतले फर्कायो हिजोका जस्तै गरेर भने म कहाँ आउनुहोस्, तपाईँको क्षतिपूर्तिसहित उडाइदिने जिम्मा मेरो भयो। मैले पब्लिकली भनेको छु यो।
अब त्यति भन्दा नि आउनुहुन्न कोही, थाहा मेरो नलेजमा भएन भने मैले के गरौँ ल भन्नुहोस्। मेरो क्लेम हो, मैले पब्लिकली भनेको छु, फेरि आज मात्रै होइन, सयौँ पटक तपाईँको मैले र 4-5 पटक त तपाईँहरू जस्तो पत्रकार साथीहरूको मिडियामा पनि मैले के भनेको छु भने कसलाई रोक्यो त्यो म कहाँ आउनु पर्यो र उसको टिकट काट्ने व्यवस्था जसले रोकेको त्यसैको खर्चमा। मैले दुईजना नागरिकलाई त मेरा अफिसरहरूलाई तिमीहरूलाई समातेर अख्तियार पठाउँ कि तपाईँको चाहिँ भनेपछि गल्ती स्वीकार गरेर टिकट काटेर पठाएँ। होइन, अब मैले त्यो गरेको छु, भत्कियो भत्किएन त तपाईँहरूले एसेसमेन्ट गर्ने हो नि, मैले मेरो ठाउँबाट गर्न सक्छु नि। सबै त यो इकोलोजी त त्यसमा त तपाईँको सबै मेरो, म सर्वज्ञानी र मेरो सबै क्षेत्र होइन नि। मैले मेरो अध्यागमन र मेरो पोलिसीमा मैले गर्न सक्ने इन्टरभेन्सनमा चाहिँ कहीँ प्रश्न भयो भने मैले जिम्मा दिने हो, तर कोही तपाईँको त्योभन्दा बाहिरकोमा पनि तर मैले यसमा जोडिएका धेरै पात्रहरूसँग भएका विषयहरू मैले उजागर गरिदिएको छु। यसमा एयरलाइन्सहरू कसरी संलग्न छन् तपाईँहरूले हेर्नुभयो होला न्युज, मैले पर्यटनलाई भने, ट्राभल एजेन्सीहरू कतिलाई त मैले आफै समातेको छु यहाँ गएर, तपाईँहरूले हेर्नु भएको छ होला, न्युज पनि लेख्नु भएको छ कति होइन, कति मान्छे एयरपोर्टबाट फर्केका मान्छेलाई यहाँ बयान लिएर त्यसपछि गएर तिनीहरूको टिकट काट्ने ट्राभल एजेन्सीलाई कति त तपाईँहरू कहाँ हामी दिँदैन खबर हुन्न, हरेक दिन जसो यहाँ हाम्रो टिमले कति मान्छेका पैसा फिर्ता गराइदिएको छ, ल र थुनिदिन्छु यो भनेर आएपछि। अनि कतिपय मान्छेहरू भन्दै नभन्ने डरले त विदेश जाने कुरा स्योर हुन्छ, दलाल खोज्नु पर्दैन भनेर एसुरेन्स दिएपछि उनीहरूले चाहिँ तपाईँको भनेका कारणले हामीले कतिपय त्यस्ता टिकट काट्नेहरू, दलाली गर्ने मान्छेहरू ल्याएर समातेर कति त तपाईँको प्रहरीमा पठाएका छौँ, कति हामीले फिर्ता पठाएका छौँ। अब हाम्रो डोमेनमा चाहिँ हामी दाबी गर्न सक्छौँ।